अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर, संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। म अस्मिता विश्वकर्मा क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान, प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। आजको यस कार्यक्रममा क्रिसमस सम्बन्धी तयार पारिएको प्रेरणादायी कुराकानी, क्यारल भजन, क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ यो मिठो क्यारल भजन सँगसँगै क्रिसमस विशेष कार्यक्रम जोय 2025।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हाँसखेल गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दुर्गनाए भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हाँसखेल गर्दै भनिदेऊ पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मे पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता।
यो सामग्री सँगसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो रहेको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले तयार पार्नुभएको क्रिसमस सम्बन्धी विशेष कुराकानीको।
स्वागत छ पास्टरज्यू।
हजुर, एकदम जय मसीह अनि धन्यवाद छ मलाई यो तपाईँहरूको कार्यक्रममा आएर यसरी बोल्ने अवसर दिनुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर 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 बाइबल टिचर हुनुहुन्छ, बाइबल शिक्षक अथवा बाइबल पढाउनुहुन्छ, परमेश्वरको वचन हजुरले सिकाउनुहुन्छ। हजुरले सिकाउँदै गर्दा क्रिसमसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब यो क्रिसमस भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ मैले एकदमै अनन्य, एक्सक्लुसिभ गुड न्युज होइन, असल सुसमाचार भन्न रुचाउँछु। किन भन्दा यो चाहिँ संसारको पापी मानिसको लागि चाहिँ परमेश्वरको पुत्रले यो धरतीमा चाहिँ जन्म लिएर उनीहरूको लागि चाहिँ एउटा खुसीको सन्देश, खुसीको खबर लिएर आएको हुनाले चाहिँ यो चाहिँ सारा मानव जाति चाहिँ पापको अनकन्टारमा चाहिँ बाँचेको बेलामा उनीहरूलाई उद्धार गर्नको लागि एउटा मुक्तिदाताको चाहिँ जन्म भएको हिसाबले चाहिँ यसलाई चाहिँ म अत्यन्तै बडो आनन्दको र खुसीको सुसमाचारको रूपमा चाहिँ म लिन्छु।
धेरैचोटि क्रिसमस जब आउँछ नि, धेरै मान्छेले क्रिसमसलाई एउटा विवादको रूपमा पनि ल्याइराखेका देख्छौँ।
विभिन्न साम्प्रदायिक ग्रुप अथवा विभिन्न ग्रुपहरूले क्रिसमसलाई विवादको रूपमा पनि लिइराखेको हुन्छ। किन क्रिसमस चाहिँ विवाद हुन्छ वास्तवमा?
अब यो विवादको कुरा चाहिँ खासमा के हो भने अब क्रिसमसको येशू ख्रीष्ट जन्मेको मिति चाहिँ बाइबलमा छैन, होइन? यो दिनमै जन्मेको अथवा यो मन्थमा जन्मेको, यो डेटमा जन्मेको भन्ने मिति चाहिँ बाइबलमा छैन। अनि त्यसको अर्को मूल कारण चाहिँ तपाईँको एपोस्टोलिक चर्च भन्ने जुन छ नि, प्रेरित चर्चहरू र प्राचीन चर्चहरूले चाहिँ यसलाई मानेको छैन क्या, होइन? यो पछि तेस्रो चौथो शताब्दीमा गएर मात्रै यसलाई चाहिँ सेलिब्रेसन गर्न थालियो, होइन? त्योभन्दा अगाडि चाहिँ अपोस्टोलिक चर्चहरूले यसलाई चाहिँ मानेनन्। उनीहरूले चाहिँ पुनरुत्थानलाई चाहिँ विशेष महत्त्व दिन्थे, क्रिसमसलाई चाहिँ सेलिब्रेसन गरेको चाहिँ छैन। अनि यसको मिति पनि नभएको कारणले गर्दाखेरि चाहिँ अनि बाइबलमा चाहिँ ठ्याक्कै अब यो मान्नु, सेलिब्रेसन गर्नु, यो मनाउनु भनेर त्यस्तो एकदमै डाइरेक्ट तपाईँको आदेश नभएको कारणले गर्दा कतिले यसलाई चाहिँ मान्ने भन्छन्, कतिले नमान्ने भन्छन्, त्यसरी चाहिँ विवादमा तानेको देखिन्छ।
भनेपछि यो विवाद हुँदा हुँदै पनि एक किसिमको यो सेलिब्रेसनलाई मनाइराख्नु उचित छ त त्यसो हो भने?
म यसलाई यसरी लिन्छु तपाईँको, होइन?
हजुर।
बाइबलमा चाहिँ अब यीशुको जन्मको बेलामा चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ खुसीको सुसमाचार, असल सुसमाचार भनेको छ नि त, होइन? जब मान्छेले कुनै खुसीको कुरा थाहा पाउँछ त्यति बेला उसले के गर्छ, होइन? आनन्दित हुन्छ नि त, होइन? जस्तो उदाहरणको लागि कसैको घरमा चाहिँ बच्चाको जन्म भयो भने उनीहरूले के गर्छ? खुसी व्यक्त गर्छ नि त, उनीहरू खुसी हुन्छ नि त। अनि त्यो खुसी हुँदाखेरि चाहिँ उनीहरूले के गर्छ? चुप लागेर त बस्दैन, सेलिब्रेसन गर्छ। अनि त्यो सेलिब्रेसन कसरी गर्ने, होइन? त्यो खुसीलाई व्यक्त कसरी गर्ने भन्दाखेरि चाहिँ अब त्यहाँ अब खानाहरू खाएर होला, अथवा त्यहाँनिर चाहिँ विभिन्न मान्छेहरूलाई आमन्त्रण गरेर होला, आफूसँग भएको कुराहरू सेयर गरेर होला। त्यसकारण चाहिँ संसारको सबै पापी मानिसको लागि एउटा मुक्तिदाता जन्म भएको चाहिँ त्यो एकदमै खुसीको सन्देश हो, खुसीको समाचार हो। जब हाम्रो लागि खुसीको सन्देश त्यो हो भने चाहिँ प्राकृतिक रूपमा नेचुरली चाहिँ तपाईँको चाहिँ के हुन्छ, त्यहाँ चाहिँ सेलिब्रेसनको कुराहरू आउँछ कि, उत्सवको कुराहरू आउँछ कि हामी किन दुःखी भएर बस्ने, होइन? संसारलाई उद्धार गर्ने मुक्तिदाताको जन्म भएको छ भने त हामी त त्यसमा त खुसी हुनु पर्यो। र वचनले नै हामीलाई के भन्छ भने चाहिँ तिमीहरूको निम्ति मैले चाहिँ खुसीको सन्देश लिएको छु भनेर चाहिँ त्यहाँनिर स्वर्गदूतले चाहिँ त्यहाँ मानिसहरूलाई भनेको कुरा छ नि त। त्यो कारणले गर्दा पनि अब यसलाई विवादमा चाहिँ तान्नुभन्दा पनि तपाईँको यसको महत्त्व र अर्थलाई बुझेर हामीले चाहिँ यसलाई मनाउनु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्छ।
धेरैजनाले डेटलाई नै प्राथमिकता दिनुको कारण धेरैले भन्छ नि, धेरैले त्यो डेट नभएर पनि हुनसक्छ, कतिले विभिन्न प्रकारले व्याख्या विश्लेषणहरू गरेको हामी देख्छौँ। त्यो डेटकै कारणले विवाद चाहिँ अथवा त्यो डेट चाहिँ किन नराखिएको तपाईँको आफ्नो अनुभवमा किन त्यो डेट नहुनुको कारण के हो र त्यो डेटले नै लिएर मानिसहरूले किन ख्रीष्ट येशूको जन्मलाई विवाद बनाउँछ खास?
अब यो चाहिँ डेट लिएर विवाद गर्नु चाहिँ अब यो व्यर्थको तर्क वितर्क जस्तो लाग्छ मलाई, होइन? मूल कुरा के हो भन्दाखेरि त्यो व्यक्ति जन्मेको हो कि होइन भन्ने प्रश्न हो, होइन? येशू ख्रीष्ट जन्मेको त हामीसँग त्यसको ऐतिहासिक प्रमाण छ, त्यसको पुरातात्विक होइन आर्कियोलोजिकल एभिडेन्सेसहरू छ, त्यसका अनेक किसिमका चाहिँ तपाईँको चाहिँ प्रमाणहरू चाहिँ हाम्रो सामु छ, होइन? उहाँ जन्मेको चाहिँ उहाँ कहिले जन्मिनु भन्दा पनि उहाँ जन्मिनु भयो र किन जन्मिनु भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, होइन? त्यो मितिलाई लिएर तपाईँको चाहिँ वाद विवाद गर्नु त्यति मुनासिब चाहिँ देख्दिनँ म। अब मिति नै ठ्याक्कै किन तोकिएन भन्ने विषयमा चाहिँ अब त्यसको ठ्याक्कै होइन यो भनेर जवाफ दिन सकिँदैन, मान्छेले आफ्नो आफ्नो ओपिनियन दिन सक्छन्, होइन? त्यसको ठ्याक्कै चाहिँ यो मितिमै किन देखाइएन भन्ने बारेमा चाहिँ अब म चाहिँ त्यो परमेश्वरमै छोडिदिन्छु कि उहाँले चाहिँ किन खुलाउनु भएन, त्यो उहाँको आफ्नै रिजन होला, होइन? चाह्यो भने खुलाउन सक्नुहुन्थ्यो, होइन? त्योभन्दा कैयौँ अगाडिका मितिहरू हामीसँग छन् भनेपछि त्यो पनि उहाँले खुलाउन सक्नुहुन्थ्यो, तर किन खुलाउनु भएन? अब त्यो जुन कुरा परमेश्वरले रहस्यमा राख्नुभएको छ त्यसमा मैले आफ्नो धारणा व्यक्त गर्नु, होइन? त्यो मेरो धारणालाई मान्छेले स्वीकार्ने पनि होइन, होइन? त्यसले गर्दाखेरि त्यो धारणा व्यक्त गर्नु म त्यति उचित ठान्दिनँ।
त्यही त, यो विशेष गरी बाइबल चाहिँ त्रुटि छैन भनेर हामी धेरैचोटि सुनिरहन्छौँ, तर पनि यस्तो यस्तो कुराले चाहिँ त्रुटि भएको हो कि जस्तो देखिन्छ क्या?
होइन, डेट नहुनु त्यसलाई त्रुटि भन्नु मिल्दैन, होइन?
होइन, कसरी कसरी अलिकति यसको
येशू ख्रीष्ट जन्मेको मिति त्यहाँ छैन भन्दैमा चाहिँ अब त्यो त्रुटि भयो भन्नु चाहिँ अब त्यो मिल्दैन, अथवा गलत मिति दिएको भए त्रुटि भन्न मिल्यो, होइन? तपाईँको चाहिँ अब इतिहासलाई हेरेर चाहिँ एउटा मितिमा हुनुपर्नेमा अर्को मिति दियो भने त्रुटि भन्न मिल्छ, तर मिति नै नदिएको कुरालाई त अब त्यो होइन त्रुटि त्यहाँ दिएकै छैन भने त्यसलाई कसरी त्रुटि भन्ने, त्रुटि भन्नै मिल्दैन।
जस्तै हामीले डेटलाई पनि हेर्ने भने BC before Christ, after Christ, बीसी र एडीको कुरा गर्छ नि, समय मिति नै बाइबल अनुसार तोकिएको छ भने ख्रिस्टको जन्म चाहिँ किन तोकिएन भन्ने कुरा हो क्या।
हजुर। हजुर। अब यो विषयमा ख्रिस्टको यो मितिमै उहाँ जन्मेको मिति किन दिएन भन्ने विषयमा चाहिँ तपाईँको ठ्याक्कै अब त्यो मसँग पनि त्यसको एन्सर छैन कि, किन भन्दा विद्वानहरूले पनि त्यो भन्दैनन् होइन, कुनै पनि स्कलरहरूले चाहिँ किन मिति दिएन भन्ने विषयमा चाहिँ उनीहरू साइलेन्ट छन् होइन।
हजुर।
तर सम्भावित मितिहरू चाहिँ अब त्यहाँ 5-6वटा थ्योरीहरू छन् होइन। अझ थ्योरीहरूको विषयमा हामी गयौँ भने एकदमै त्यो डिटेलमा जानुपर्ने हुन्छ। त्यहाँ विभिन्न थ्योरी छन्, 25 डिसेम्बर नै किन भन्ने विषयमा विभिन्न थ्योरीहरू छन् होइन। अनि अब कतिले 25 मान्छन्, कतिले जनवरी 1तिर पनि मान्छन् होइन, कतिले मार्च अप्रिल भन्छन्। त्यो आफआफ्नो थ्योरीहरू, आफआफ्नो तर्कहरू छ, त्यसको फेरि आफआफ्नो विक पोइन्टहरू पनि छ। तर मेरो चाहिँ बुझाइ के भन्दाखेरि चाहिँ येशू ख्रिस्ट संसारको सबै पापी मानिसको लागि जन्मेको कुरा चाहिँ त्यो ग्लोबल ट्रुथ हो, युनिभर्सल ट्रुथ हो, त्यसमा कुनै पनि प्रकारको विवाद छैन होइन। र उहाँ किन जन्मिनु भयो, उहाँ के को लागि जन्मियो भन्ने कुराले ठुलो अर्थ राख्छ भन्ने मेरो मान्यता हो। मितिलाई लिएर यो जन्ममा यो मिति छैन बाइबलमा, मिति नभएको कारणले गर्दा मनाउनु हुँदैन भन्ने प्रकारको कसैले तर्क वितर्क गर्छ भने त्यति मलाई उचित लाग्दैन। फेरि मेरो मान्यता के हो भने कसैले मनाउँदिनँ म मान्दिनँ भन्छ भने पनि त्यो आपत्ति छैन होइन। They have their own choice, उनीहरूसँग आफ्नै चोइस छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस् त्यो तपाईँको आफ्नो व्यक्तिगत चोइसको कुरा हो। तर कसैले मान्छ भने पनि त्यसमा विरोध गरिराख्नुपर्ने कारण छ जस्तो मलाई लाग्दैन।
हजुरको विचारमा क्रिसमस चाहिँ सेलिब्रेसन गर्नै पर्छ भन्ने के छ आधार तपाईँको विचारमा?
मैले सुरुमै त्यही भने नि त, it's a good news होइन।
Good news.
यो चाहिँ गुड न्युज भएको कारणले गर्दा जब हामीले गुड न्युज पाइसकेपछि किन हामीले त्यसलाई किन नमनाउने होइन, किन हामीले त्यसलाई उत्सव नगर्ने। गुड न्युज भनेको फेरि त्यो सामान्य अरू चाहिँ अर्डिनरी गुड न्युज होइन। यो गुड न्युज भनेको त एउटा पापको दासत्वभित्र बसेको मानिसको लागि त्यहाँबाट उद्धार हुने एउटा मौका, जसको लागि स्वयं परमेश्वर नै यो धरतीमा आएर चाहिँ उनीहरूको लागि त्यो अवसर दिएको छ भने त त्यो अवसरमा त हामी उत्साहित हुनुपर्ने त मैले महत्त्वपूर्ण कारण देख्छु।
हजुर, जस्तै येशू ख्रिस्टको जन्म जब जन्म भयो अनि क्रिसमस भन्ने जुन शब्द हामीले चलाइराखेका छौँ, यो कसरी सुरु भयो खास?
अब यो चाहिँ तपाईँको यो ख्रिस्टमस भनेको चाहिँ अब यो ग्रिकबाट आएको होइन। यो ख्रिस्ट र मास, मास भनेको तपाईँको चाहिँ रिडेम्सन हुन्छ, उद्धार होइन, त्यस्तो शब्दबाट चाहिँ यसरी बनेको चाहिँ ख्रिस्टमस होइन, त्यसरी आएको शब्द।
खास चाहिँ येशूको अर्थ चाहिँ के हो?
येशू भनेको उद्धारकर्ता, मुक्तिदाता, मुक्तिदाता,
उद्धारकर्ता। हजुर, उद्धारकर्ता, मुक्तिदाता।
मुक्तिदाता। तपाईँको पुरानो करारमा यहोशू भन्छ होइन, हिब्रूमा चाहिँ येशुवा भन्छ क्या। त्यो येशुवाबाट चाहिँ तपाईँको चाहिँ ग्रिकमा चाहिँ तपाईँको त ख्रिस्ट के भन्छ यो यहोशू हुँदै तपाईँको चाहिँ येशुवा हुँदै तपाईँको चाहिँ अब हामीले नेपालीमा येशू भन्छौँ होइन, अलिकति ट्रान्सलिट्रेट भएको छ, अलिकति यो लिप्यान्तरण भएको छ होइन। अब अङ्ग्रेजीमा जिजस भन्छ होइन, त्यो पनि तपाईँको ट्रान्सलिट्रेसन हो होइन, त्यो लिप्यान्तरण हो होइन। तर रियलमा चाहिँ येशुवा परमप्रभु मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने अर्थ राख्छ।
येशुवा, येशू अथवा येशुवा परमप्रभु चाहिँ मेरो मुक्तिदाता भन्ने।
येशुवा मुक्तिदाता हुनुहुन्छ, गड is my salvation भन्छ अङ्ग्रेजीमा।
जस्तै क्रिसमस मनाउँदै जाने क्रममा विभिन्न परम्पराहरू भित्रिँदैछ, जस्तै बत्ती बालिन्छ, क्रिसमस ट्रीहरू सजाइन्छ, इभन प्रभुलाई विश्वास नगर्ने मानिसहरू जसले प्रभुलाई चिनेको छैन, नन क्रिस्चियन भनौँ न, उहाँहरूले पनि अब डिसेम्बर महिनामा त पुरै डिसेम्बर 1देखि डिसेम्बर 25सम्म चाहिँ पुरै झिलिमिली एक किसिमको त्यो प्रकारको झिलिमिलीहरू हामी गरेको देख्छौँ।
हजुर। हजुर।
एक किसिमको यो परम्पराको रूपमा या अथवा परम्परा जस्तो भइरहेको छैन यो, के लाग्छ तपाईँलाई? यो हुनु उचित हो?
हो, तपाईँले भनेको कुरासँग म सहमत छु। क्रिसमसले पछिल्लो समयमा आफ्नो मूल मर्मलाई चाहिँ तपाईँको चाहिँ मानिसहरूले यसको मूल मर्म भन्छ नि, हामी यसको मूल मुटु प्राण भन्छौँ नि, क्रिसमस किन मनाउने भन्ने त्यसको मूल अर्थलाई चाहिँ अलिकति कमर्सियलाइज गरेको, अलिकति यसमा चाहिँ मान्छेको ह्युमन ट्रेडिसनहरू चाहिँ भित्राएको देखिन्छ। अब यो सान्ता क्लज भन्ने, क्रिसमस ट्री भन्ने, यो बत्ती बाल्ने, अब यो चाहिँ पछि युरोपियन कन्ट्रीहरूतिर उनीहरूले चाहिँ इम्पोर्ट गरेको अथवा उनीहरूले त्यो कुराहरू चाहिँ घुसाएको हो।
हो।
तर तपाईँको पहिलोपटक 25 December 325 एडीमा चाहिँ कन्स्टेन्टाइनले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ इन्ट्रोड्युस गरिसकेपछि फर्स्ट क्रिसमस त्यहाँ मनाइएको होइन। त्यहाँ यस्तो प्रकारको कुनै पनि ट्रेडिसनहरू थिएन, अब उनीहरूले आफ्नै तरिकाले मनाए होइन। पछि जब यसले व्यापक रूप लियो, फैलिँदै गयो। त्यसपछि मान्छेले के गरे भन्दा यो ट्रीको कुराहरू आफ्नो कल्चर र कन्टेक्स्टको आधारमा चाहिँ क्रिसमसमा यस्तो कुराहरू उनीहरूले इम्पोर्ट गरे, घुसाए होइन। तर अब यो बाइबलले चाहिँ होइन फेरि होइन। अब कतिले त्यसको मिनिङहरू दिन्छन्, जस्तो सान्टा क्लजले तपाईँको गरिब दुखीहरूलाई त्यहाँ होइन उ गर्ने, बच्चाहरूलाई चाहिँ उ गर्ने त्यस्तो कुराहरू छ नि त। त्यो एउटा बुढो मान्छे, त्यो चाहिँ बिब्लिकल कन्सेप्ट चाहिँ होइन, बाइबलले आधार त्यो केही पनि छैन, त्यो ह्युमन ट्रेडिसन घुसाएको हो। तर म के भन्छु भने यस्तो ट्रेडिसनहरू नघुसाउँ होइन। अब युरोपियनहरूले एउटा ट्रेडिसन घुसाए, अब हामीले अर्को घुसाइदिउँ, ल अर्कोले अर्को घुसाइ, क्रिसमसले आफ्नो मर्म गुमाउँदै जान्छ कि। त्यसकारण जे हो होइन त्यही कुरामालाई चाहिँ हामीले फोकस गर्नु उचित हुन्छ जस्तो लाग्छ।
जस्तै अहिले पनि नेपालमा पनि मात्र नभइकन विश्वभरि नै हेर्ने हो भने मण्डलीहरू जब क्रिसमस आउँछ त्यो खालको संस्कारहरू देखिन्छन् क्या हामी होइन। अब जस्तै स्टारहरू, अब स्टारमा पनि अहिले विवाद देखिन्छ नि, 5वटा स्टार कति कति स्टार भएको त्यो हाम्रो वास्तविक त्यो के को त्यो चिन्ह हो, स्याम्पल हो भन्ने खालको कुराहरू भइराखे हामी देख्छौँ नि।
अब स्टार त बाइबलमा पनि अब स्टारले त्यहाँ पछ्याएको, ताराले पछ्याएको कुरा छ, अब त्यसलाई जोडेको हुनसक्छ होइन। अब ट्री राख्दाखेरि अब ट्री भनेको जीवनको प्रतीक हो नि त होइन। येशू ख्रीष्ट चाहिँ ले भन्नुभएको छ म चाहिँ होइन जीवनको पानी हुँ, जीवन दिने, आत्मिक जीवन दिने उहाँ चाहिँ कर्ता हुनुहुन्छ। त्यो अखरमा त्यो सिम्बलाइज गर्नको लागि ट्रीहरू राखेको हुनसक्छ। अब यसको बारेमा त्यस्तो विस्तृत अध्ययन त मैले गरेको छैन, तर सरस्वती हेर्दाखेरि चाहिँ अब लाइटले चाहिँ यसुले चाहिँ म जीवनको ज्योति हुँ भन्नुभएको छ। त्यो लाइट राख्नुको अर्थ चाहिँ होइन यसु जीवनको ज्योति बनेर आउनुभयो, अँध्यारोमा बस्ने मान्छेको लागि म चाहिँ ज्योति बनेर आउनुभयो भन्ने एउटा त्यो म्यासेज दिनको लागि चाहिँ यस्तो किसिमको टुल्सहरू, औजारहरू चाहिँ बिम्बको रूपमा चाहिँ प्रयोग गरेको हुनसक्छ।
ओके, तपाईँको विचारमा र तपाईँको स्टडी, थियोलोजिकल स्टडी अथवा अनुसार अथवा तपाईँको आफ्नो अनुभव र विचारमा क्रिसमस कसरी मनाउँदा उचित हुन्छ होला?
अब मलाई त के लाग्छ भने मेरो आफ्नो पर्सनल विचार चाहिँ क्रिसमसलाई हामीले एउटा चाडको रूपमा मात्र नलिएर, एउटा पर्वको मात्र नलिएर, हामी मात्रै भेला भएर चाहिँ खानेपिउने रमाइलो गर्ने त्यो एउटा पर्वको रूपमा नलिएर यो बेलामा चाहिँ हामीले चाहिँ सुसमाचारलाई बढी फोकस गर्ने क्या होइन। तपाईँले किनभने त्यो सुसमाचारको सन्देश हो नि त, त्यो पापी मानिसको लागि एउटा उद्धारकर्ताको जन्म भएको अवसर भएको हुनाले त्यो अवसरलाई चाहिँ हामीले सुसमाचारलाई प्रचार गर्ने एउटा अवसरको रूपमा चाहिँ लिनुपर्छ। अफकोर्स हामी खान सक्छौँ, रमाइलो गर्न सक्छौँ, परिवार ग्यादरिङ गर्न सक्छौँ, विश्वासी विश्वासी भेला भएर हामी आनन्द मनाउन सक्छौँ, तर त्यतिमा मात्र सीमित नराखेर सुसमाचार कसरी व्यापक रूपमा मान्छेको बिचमा पुर्याउने भन्ने एउटा अवसरको रूपमा चाहिँ लिनु चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
भनेपछि यसलाई कार्यक्रम फोकस र डेकोरेसन फोकस भन्दा पनि सुसमाचारतिर चाहिँ ध्यान दियो भने
जे उद्देश्यको लागि त्यो घटना घट्यो, उहाँ आउनुभयो, त्यो उद्देश्यमा हामी पार्टिसिपेट हुनु, हामी सहभागी हुनु चाहिँ अझ बढी त्यसले त्यो क्रिसमसको महत्त्वलाई अझ बढी त्यसले ओजिलो बनाउँछ कि जस्तो लाग्छ मलाई।
अनि यो क्यारोलको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? क्यारोल वास्तवमा के हो?
यो क्यारोल चाहिँ तपाईँको क्यारोलको कन्सेप्ट कहाँबाट आयो होला जस्तो लाग्छ भने मलाई अब त्यहाँ जब येशू ख्रीष्टको जन्म भयो, गोठालाहरूलाई त्यहाँनिर सन्देश सुनाए, उनीहरू एकदमै त्यो महिमा प्रशंसा गर्दै उनीहरू गरेका छन् नि त। अब त्यसलाई बेस बनाएर मान्छेले यो क्यारोल को चाहिँ गरेको हुनसक्छ। अब क्यारोल आफैमा नराम्रो चाहिँ छैन होइन, आफैमा यो नराम्रो छैन, किनभने स्तुति प्रशंसा गाउनु त एकदम आनन्दको कुरा हो होइन। यो गर्दा पनि भयो, अब होइन यो क्यारोल नगरौँ भन्ने कसैले भन्छ भने नगर्दा पनि भयो, यसमा म यही नै हुनुपर्छ भन्ने।
जस्तै अहिले हामी नेपालको संस्कार अनुसार कुरा गर्ने हो भने क्यारोल भन्ने बित्तिकै मान्छेहरू घर घर जान्छन्, विश्वासी भेला हुन्छन्, भोज भतेर गर्छन्, फर्किन्छन्।
हजुर, हो,
त्यसले ख्रिस्टको जन्मको उद्देश्यलाई एचिभ गर्यो।
अलि गरेन जस्तो। अब फेरि क्यारोल भन्दा बित्तिकै हामीले समाजमा, हाम्रो अर्को हिन्दू समाजमा के म्यासेज दिइरहेछ भने यो भैली जस्तै हो कि भन्ने पनि गइरहेछ होइन। अब यसले भैलीको स्वरूप चाहिँ नलियोस् भन्छु म होइन। हामीले तिहारमा भैली खेल्छौँ, क्रिस्चियनले क्रिसमसमा चाहिँ अब त्यस्तै त्यस्तै गर्छन् भन्ने टाइपको म्यासेजहरू नदिउँ। तर हाम्रो क्यारोल पनि के होस् त भन्दा चाहिँ ख्रिस्टको सन्देशलाई फ्याँक्ने कि ख्रिस्टको सन्देश उद्धारकर्ता जन्मेको छ है, आज दाउदको सहरमा चाहिँ एउटा मुक्तिदाताको जन्म भएछ भने जस्तै गरेर हामीले त्यो प्याटर्नमा हाम्रो समाजलाई चाहिँ त्यो उद्धारकर्ता जन्मेको सन्देश फ्याँक्यो भने अझ बढी त्यसले महत्त्व बोक्छ कि
भनेपछि गाउनु राम्रो हो, आराधना गर्नु राम्रो, भेट हुनु राम्रो, तर त्यसमा अझै सुसमाचार अथवा अरू अरू मानिसहरूलाई सुसमाचार सुनाउनु पायो भने अझै राम्रो हुन्छ भन्ने बोक्नु पर्यो।
राम्रो हो। अझ सुसमाचार बोक्नु पऱ्यो क्या। अब त्यो खाएर रमाइलो गरेर मनोरञ्जन मात्रै गर्ने हो भने त्यसले कुनै अर्थ दिँदैन।
हो, जस्तै हाम्रो कन्सेप्टहरू बाहिरी मानिसहरूले जब दसैँ तिहारमा जुन प्रकारले खर्च गरिन्छ नि, त्यो अनुपातमा क्रिसमसमा खर्च गर्नको लागि त्यो प्रकारको कार्यक्रम गरिएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो हामीले त्यसरी आर्थिक भार दिनु हुँदैन कि होइन।
हो।
दसैँ तिहारमा हिजो हामीले गाली गर्थ्यौँ नि त मान्छेहरूलाई होइन, ए दसैँमा हामीलाई यो यो गरेर आर्थिक भार हुन्थ्यो। अब हामी फेरि क्रिस्चियन भइसकेपछि फेरि अब क्रिसमसको नाममा, क्यारोलको नाममा हामीले मान्छेलाई, विश्वासीहरूलाई आर्थिक भार दिने, उनीहरूलाई फेरि त होइन त्यो गऱ्यो भने त त्यो फेरि त्यसले नकारात्मक रूप लिन्छ, त्यसले गलत सन्देश जान्छ। त्यसले गर्दा क्रिसमस हामीले किन मनाउने भन्ने कुरा चाहिँ मलाई लाग्छ पास्टरहरूले, गुरुजनहरूले, अगुवाहरूले चाहिँ मण्डलीमा विश्वासीलाई राम्रोसँग यसको बारेमा सिकाउनुपर्छ र त्यही तरिकाले त्यो ट्रेनमा चाहिँ लानुपर्छ।
भोज भत्यारतिर बढी ध्यान दिनु भएन।
भएन, खानपिन गर्नु राम्रो हो, तर त्यसलाई नै मूल फोकस गर्नु चाहिँ भएन
तर फेरि कतिचोटि चाहिँ भोज भत्यार भएन भने मानिसहरू खल्लो मान्दो रहेछ गर्ने।
होइन। भोज भतेर गर्ने मैले भन्छु, खानु पिउन सकियो, तर मूल उद्देश्यमा चाहिँ हामी केन्द्रित हुनु पर्यो क्या। फेरि खानु पनि त पऱ्यो नि, पिउनु पनि पऱ्यो, रमाइलो पनि गर्नु पर्यो।
हजुर हजुर हजुर।
हजुर,
जस्तै हजुरहरू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
अब हामी चाहिँ त्यही नै हो, चर्चमा हामी ग्यादरिङ हुन्छौँ। अब मैले हाम्रो पास्टरसँग कुरा गर्दा हामी कसरी मनाउँदैछौँ भन्दाखेरि अब उहाँहरूले मेरो सिनियर पास्टर हुनुहुन्छ, उहाँहरूले अब हामी एज it is भन्नुभएको थियो, तर पनि हामी छलफल गर्नु, मिटिङ बस्नुपर्छ, अब कसरी गर्ने भन्ने विषयमा गर्नुपर्छ भन्नुभएको थियो।
हजुर
तर मेरो पर्सनल विचार चाहिँ मलाई के लाग्छ भने क्रिसमसको बेलामा हामीले आफूले खानुभन्दा पनि दुखी गरिबहरू, अनाथहरू, जो अहिले चिसोमा जाडोमा कतिपय बच्चाहरू चाहिँ तपाईँको होइन कपडा छैन, झोला छैन, उनीहरूसँग किताब कपी छैन, त्यस्तो असहाय व्यक्तिहरू कहाँ गएर परमेश्वरको प्रेम बाँड्ने बेला हो नि त यो होइन।
हजुर।
त्यो परमेश्वरको प्रेम चाहिँ उनीहरूलाई हामीले चाहिँ जिउँदो गस्पल भएर होइन, त्यो डिमोन्स्ट्रेसन भन्छ नि, सुसमाचारलाई देखाउने, परमेश्वरको प्रेमलाई प्रकट गर्ने। हामी आफू मात्र खाने गरिरहेछौँ, तर त्यसको सट्टामा बरु हामी ती मान्छे कहाँ गएर हामीले चाहिँ त्यसरी चाहिँ प्रेम प्रकट गऱ्यौँ भने अझ बढी यसले ख्रीष्टको साक्षी बन्न सहायता गर्छ कि।
भनेपछि सेवाको भावना बोकेर सेलिब्रेसन गर्यो भने पनि सुसमाचार हुनसक्छ भन्ने तपाईँ होइन?
एकदमै राम्रो। अहिले त हामी बोल्नुभन्दा पनि हामीले कर्मले, हाम्रो कामले देखायौँ भने त अझ बढी त्यसले होइन मान्छेमा प्रभाव पार्छ।
अरू चाड र क्रिसमस चाडमा फरक के छ? के फरक?
अरू चाड भन्नाले
अरू चाडहरू जस्तै अरू चाडहरू मनाउँछ नि, जस्तै हिन्दूहरूले मनाउने चाडहरू, मुस्लिमहरूले मनाउने चाडहरू र हामी क्रिस्चियनहरूले मनाउने जुन क्रिसमस चाड भन्छ नि, दुईवटा चाड भन्ने विशेष मूलको त बनाउनु कोसिस गर्छौँ, इस्टर र क्रिसमसको रूपमा के फरक छ यिनीहरूमा?
अब इस्टरको आफ्नै किसिमको महत्त्व छ होइन।
हजुर।
म त इस्टर भन्नुभन्दा पनि म त पुनरुत्थानको दिन भन्छु बढी होइन। इस्टरको फेरि आफ्नो त्यो शब्दको आफ्नै किसिमको चाहिँ एउटा व्याख्या छ कि म चाहिँ बाइबलमा इस्टर भन्ने शब्द पनि छैन फेरि होइन। म चाहिँ इस्टर भन्दा पनि पुनरुत्थान, रेजुरेक्सन डे भन्छु होइन। त्यसको येशू ख्रीष्ट पुनरुत्थान भएको, मृत्युलाई जितेको त्यसको आफ्नै किसिमको चाहिँ महत्त्व छ होइन। अब यता हाम्रो क्रिसमसको जन्मको सेलिब्रेसनको आफ्नै किसिमको महत्त्व छ। त्यसकारण अब गैर इसाई र इसाईले मान्नेमा भिन्नता म चाहिँ के देख्छु भने अब उनीहरूले चाहिँ बढी मनोरञ्जनलाई फोकस गर्छन्, हामीले चाहिँ बढी त्यसको मूल मर्मलाई, त्यसको महत्त्वलाई चाहिँ बढी हामी केन्द्रित हुन्छौँ क्या होइन। उनीहरू चाहिँ दसैँ भन्दा बित्तिकै अब उनीहरू त्यो मिनिङमा भन्दा पनि, अर्थमा भन्दा पनि उनीहरू बढी मनोरञ्जनतिर बढी फोकस हुन्छन् जस्तो मलाई लाग्छ।
विश्वको तथ्याङ्कले के बताउँछ भने क्रिसमसको दिनमा सबैभन्दा बढी नराम्रो काम हुन्छ। यो किन?
अब त्यही हो, अब किनभने अब बाहिर पनि तपाईँले देख्नुहुन्छ क्रिसमस भन्दा बित्तिकै अब भाटभाटमा पनि ठुलो ट्री राखेको देख्नुहुन्छ होइन। अब त्यो यो कमर्सियलाइज भयो क्या। अब उनीहरूले चाहिँ के गरे भन्दा यसलाई एउटा चाडको रूपमा लिएर कसरी हुन्छ आफ्नो बिजनेसलाई प्रमोट गर्ने, व्यवसाय, त्यो व्यवसायिक कमर्सियलाइजेसन बढी भयो कि उनीहरूलाई त्यसको महत्त्व थाहा छैन, यो किन गरिन्छ, के कारणले गरेको थाहा छैन। तर यसको अवसरमा बढीभन्दा बढी आफ्नो सामानहरूलाई, गुडहरूलाई बेच्ने उनीहरूले त्यसलाई त्यो उसको रूपमा प्रयोग गरेको हो कि भन्ने पनि देखिन्छ।
ओके, हजुर, तपाईँले आफ्नो तर्फबाट क्रिसमसलाई बुझाउनु पर्दा र क्रिसमसको सन्देश दिनुपर्दा के दिन चाहनुहुन्छ अब दर्शकवृन्दहरूलाई?
त्यसरी विकृति आयो। म चाहिँ यही भन्न चाहन्छु कि हामी यसलाई चाहिँ विवादमा नतानौँ होइन, मान्ने कि नमान्ने भन्ने त्यो किसिमको विवाद हामी नगरौँ। क्रिसमस भनेको तपाईँ र मेरो लागि एउटा अत्यन्तै ठुलो सुसमाचार हो, जहाँ तपाईँ र म होइन त्यो हजारौँ वर्षदेखि एउटा पापको दासत्वभित्र तपाईँ र म बसेका थियौँ। तपाईँ र मेरो दासत्वलाई, तपाईँ र मेरो त्यो पापको बन्धनलाई तोड्नको लागि स्वयं परमेश्वर धरतीमा चाहिँ आफ्नो पुत्र बनेर होइन येशूको रूपमा चाहिँ उहाँ आउनुभयो र उहाँले हामीलाई त्यो मृत्युबाट, मृत्युको अन्धकारबाट छुटकारा दिने, उहाँले हामीलाई त्यो किसिमको चाहिँ एउटा सन्देश लिएर आएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अत्यन्तै खुसाल भएर मनाउँ। तर मनाउँदै गर्दाखेरि मनोरञ्जनलाई होइन, यसको महत्त्वलाई चाहिँ हामीले विचार गरौँ म भन्न चाहन्छु। र म सबै नेपाली इसाई दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनी, बच्चा बच्ची सबैलाई चाहिँ म एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु। र तपाईँले मनाएको क्रिसमसले चाहिँ ख्रीष्टको साक्षी बन्न सकोस्, ख्रीष्टको सन्देश बग्न सकोस् र तपाईँको क्रिसमसबाट संसारमा अरू हराइरहेका मानिसहरूले चाहिँ ख्रीष्टलाई भेटाउन सक्ने त्यो एउटा महत्त्वपूर्ण टुल्स बन्न सकोस्। मेरो सन्देश चाहिँ यही नै छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हजुर।
यहाँहरूलाई पनि हाम्रो तर्फबाट विशेष गरी ख्रीष्ट येशू जन्मिनु भएको जुन अर्थ छ त्यो अर्थपूर्ण क्रिसमस मनाउनुहोस्। हाम्रो पनि यहाँलाई शुभकामना र व्यस्तताको बावजुद पनि आफ्नो समय छुट्याएर आइदिनु भयो, यहाँलाई विशेष गरी धेरै धन्यवाद। जय मसीह।
हस्, मलाई यो मौका दिनुभयो, म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you. जय मसीह।
जय मसीह।
आजको क्रिसमस विशेष कार्यक्रमबाट हामीले साथमा लियौँ आशा, शान्ति र परमेश्वरको अनुग्रह। क्रिसमस केवल उत्सव होइन, यो प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कामा सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीभी परिवार तपाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमले तपाईको मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। जय मसीह, ह्याप्पी क्रिसमस।